जब म क्लास 10मा पुगेँ होइन, क्लास 10मा पुगेपछि म अलिकति भनौँ भने बदमास पनि थिएँ होइन। स्कुलमा चाहिँ तपाईँको अलिकति बदमास नानीहरूलाई, बदमासै छ भने त्यसलाई त केही नगरे पनि सक्दैन, यसलाई सुधार्नै पर्छ, राम्रै गर्नुपर्छ भनेर चाहिँ त्यस्तो प्रकारले मलाई गर्दा गर्दा क्लास 10मा एउटा डिसिप्लिन क्याप्टेन पनि बनाइदिनु भयो, ताकि चाहिँ यो चाहिँ अलिकति यसलाई चाहिँ अब नसक्ने रहेछ।
गर्नुभयो।
त्यसरी म तपाईँको 12-1 बजीदेखि तपाईँको 2 बजी क्लोजिङ हुन्थ्यो होइन। सबै बिलहरू रेडी गरेर मैले पठाउनु पर्थ्यो। लगभग सुत्दाखेरि चाहिँ 3-4 बज्थ्यो। 3-4 बजिसकेपछि त्यहाँदेखि फेरि तपाईँको बस आउँथ्यो बेलुका।
3-4 बजी चाहिँ तपाईँ सुत्न जानुहुन्थ्यो राति?
फेरि त्यो सकिसकेर तपाईँ कतिवटा तपाईँको भोलिको लागि पनि रेडी गर्नुपर्ने हुन्थ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ फेरि एउटा चाहिँ यस्तो पनि यो टिचर्सहरूले मलाई किन राम्रो गर्थ्यो भने चाहिँ यो अलिकति सबै कुरामा अब अलिकति राम्रो एक्टिभ भएको साथसाथै यसले अलिकति भए पनि अब मेरोमा सायद त्यो के गुण देखाउला नि त, के गर्छु के गर्नुपर्छ भन्ने त्यो गर्दाखेरि एकदमै माया गर्नुहुन्थ्यो कि। अन्त स्कुल बस पनि मलाई फ्री गरिदिनु भएको थियो। अब हामी एउटा भुटिया भएको नातामा के हुन्छ भने हामीले एउटा चिना हेराउनु पर्ने हुन्छ।
हजुर,
त्यसमा चाहिँ त्यो साल चाहिँ एकदमै कालो साल भएकोले गर्दाखेरि चाहिँ अब मेरो नामको चाहिँ एउटा कुनै उयो नै भएन क्या, र नहुँदाखेरि अन्तत गएर तपाईँको मेरो आफ्नो स्वास्नीको नाममा मिल्यो।
जुर भएन।
त्यो एउटा तीरमा दुईवटा शिकार भने जस्तै घरआमा पनि खुसी हुने है।
अब तपाईँ अहिले है अब यो परिषदमै हुनुहुन्छ होइन, युवा परिषदमा हुनुहुन्छ। भोलि है यो सरकारमा सिटिजन एक्सन पार्टी सरकारमा आएपछि चाहिँ अब युवाहरूको लागि चाहिँ के के योजनाहरू छ, अब कस्तो कस्तो योजनाहरू छ, त्यो पनि दर्शक महानुभावलाई बताइदिनुहोस्। नमस्कार, परिचय बियोन्ड पोलिटिक्समा यहाँहरूलाई स्वागत छ। आजको यस विशेष कार्यक्रममा हामीसँग अत्यन्त विशेष व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री टासी भुटिया। उहाँ रानीपुल निवासी हुनुहुन्छ। उहाँ हाल सिटिजन एक्सन पार्टी सिक्किमको युवा परिषदको भाइस प्रेसिडेन्ट इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग आज उहाँको जीवन यात्रा भनौँ भने जुन कुरा तपाईँ हामीले विभिन्न मञ्च अनि विभिन्न भाषणहरूमा सुन्न पाउँदैनौँ, त्यस विषयलाई केन्द्रित गर्दै आजको छलफल हामी यहाँ अगाडि बढाउनेछौँ। अन्तसम्म साथ दिनुहोला। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु आजको यस विशेष कार्यक्रममा। स्वागत छ सर तपाईँलाई। आज कस्तो अनुभव गरिरहनु भएको छ?
Thank you राजनज्यू। विशेष आजको यो पोडकास्टमा परिचय बियोन्ड पोलिटिक्समा मलाई निमन्त्रणा दिनुभएकोमा एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो मान्छेहरूको विशेष मेरो है अब यो भागदौडभरि जिन्दगी चलिरहेको बेलामा तपाईँको आफ्नो घर परिवारदेखि आफ्नो छरछिमेकी, सोसाइटी है, आफ्नो एउटा प्रोफेसनल लाइफमा जुन चाहिँ भागदौड चलिरहेको बेलामा कता न कता मैले आफूलाई बिर्से जस्तो महसुस भएको थियो। र कता न कता आजको यो परिचय बियोन्ड पोलिटिक्सले कता न कता मेरो यो बिर्सिसकेको, आफूले आफूलाई गुमाइसकेको है चिजलाई, यो भागदौडमा यो चिजलाई मैले फेरि एकपल्ट तपाईँहरूको प्रोग्राम मार्फत मैले मेरो आफ्नो परिचय राख्नु पाउँदा है, आफ्नो घर छरछिमेकीलाई, आफ्नो फ्यामिलीलाई अनि सारा यो सिक्किमलाई यसरी आफ्नो परिचय, वास्तविक परिचय आफूले दिनु पर्दाखेरि म एकदमै अत्यन्त आफूले आफूलाई भाग्यमानी पनि ठान्छु। साथसाथै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँको आजको परिचय है यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा तपाईँको पहिला त हामी परिचयबाटै सुरु गर्छौँ है। तपाईँको घर परिवार, तपाईँ कहाँबाट हुनुहुन्छ?
यस विषयमा?
विशेष भनौँ है भने म एउटा साधारण परिवारबाट बिलङ गर्छु है। त्यसमा मेरो आमा हुनुहुन्छ होइन, बाबा हुनुहुन्छ, साथसाथै मेरो स्वास्नी, अनि अहिले रिसेन्टली भर्खरै म एउटा छोराको बाबु पनि भएको छु।
बधाई छ सर तपाईँलाई।
धन्यवाद। र अहिले फिलहाल चाहिँ म मेरो आफ्नो निजी एउटा व्यवसायमा छु। त्यो व्यवसायलाई म चलाएर मेरो आफ्नो घर परिवारलाई अगाडि लिएर जाँदैछु।
अब तपाईँको है यो आफ्नो परिचय सँगसँगै तपाईँको अलिकति बाल्यकालपट्टि पनि हामी जान चाहन्छौँ हो। तपाईँ बाल्यकाल कहाँ बिताउनु भयो, कसरी बिताउनु भयो, तपाईँले आफ्नो शिक्षाहरू कहाँबाट लिनुभयो, यसको अनुभव कस्तो छ सर?
बाल्यकालको कुरा गर्दाखेरि यो बाल्यकाल भन्दा अब होइन एउटा चाइल्डहुड भन्ने, चाइल्डहुड नै एउटा वर्ड नै एउटा इन्ट्रेस्टिङ हुन्छ नि त होइन, किनकि मान्छेले फेरि पनि मैले मेरो चाइल्डहुड बिताउन पाए पनि हुन्थ्यो भन्ने एउटा विषय हो नि त है, यो इन्ट्रेस्टिङ हो क्या। र म के मेरो बाल्यकालको विषयमा म के भन्न चाहन्छु भने चाहिँ सबैजना त्यस्तै हुन्छ बाल्यकालमा होइन, नटखटे यताउता होइन, बदमास, के गरिरहेको के गरिरहेको। र मेरो पनि लगभग प्राय प्राय सबैको जस्तै बाल्यकाल त्यस्तै थियो, अलिकति बदमास, अलिकति छकछके होइन, कसैलाई पोक गरिरहेको, भनिरहेको, हाँसिरहेको, गिल्ला गरिरहेको होइन। अनि त्यसरी मेरो बाल्यकाल हुँदा हुँदा त्यसमा म अलिकति बदमास पनि थिएँ होइन, कि हिँड्दै गरेको गाडीमा पनि त्यो साइडमा राखेको तपाईँको के अरे गिटीहरू हुन्छ नि, अब त्यस्तो खालको क्या, त्यो चाहिँ अब त्यतिखेर चाहिँ एउटा तृप्तिको तपाईँको एउटा ब्रेड आउँथ्यो क्या सेतो प्लास्टिकमा।
हजुर।
त्यसमा चाहिँ बलुवाहरू गिटीहरू हालिकन चाहिँ बाँधिकन चाहिँ अब हिँड्दै गरेको गाडीमा अब त्यस्तो किसिमको नानाभाँतीको अब आमा बाउको अब बेसी प्यारो प्याम्पर्ड भएर नि क्या अब एकदमै थाम्नु नसक्ने अब भनौँ न होइन, त्यस्तो किसिमको अब हुँदाखेरि चाहिँ त्यहाँदेखि मलाई चाहिँ लु छोरा चाहिँ आमा बाउसँग चाहिँ हुँदैन रहेछ भनेर चाहिँ अलिकति सुधार्नुको लागि अलिकति के अरे अलिकति यसलाई चाहिँ अलिकति थमाउनुको लागि, यस थमथमाउनुको लागि चाहिँ माउली घर हो।
बदमास बेसी भएर।
अब माउली घर गुरुङ, अब मेरो आमा अब है अब गुरुङ हुनुहुन्छ र अब अलिकति कडाइ हुनुहुन्छ, कडाइ हुन्छ नि त होइन, अब कडै हुन्छ, कडा हुन्छ। त्यसो गर्दा माउलीहरूसँग आउँदै आएर बस्दाखेरि चाहिँ त्यसरी मेरो बाल्यकाल चाहिँ यहीँ रानीपुल सामदुरमा तपाईँको मेरो माउली घर छ। अनि त्यहाँ बसेर मेरो बाल्यकाल यसरी रानीपुलमा यसरी मैले बिताएँ।
स्कुलहरू चाहिँ कहाँबाट सुरु गर्नुभयो?
स्कुल अघि नै मैले भनिहालेँ कि म मामाहरूसँग यहाँ रानीपुल सामदुरमै बसेकोले गर्दाखेरि मेरो पहिलो प्राथमिक मेरो स्कुल भने यहाँ रानीपुल स्कुल हो। त्यतिखेर तपाईँको घट्टे स्कुल, घट्टे स्कुल भनेर भन्थ्यो र अहिले बृहस्पति स्कुल भनेर भनिन्छ। यहीँ रानीपुल नजिक, बजारको नजिक छ मार्चकमा। सो मैले मेरो क्लास प्री प्राइमेरीदेखि म क्लास 6सम्म रानीपुल मैले गरेँ। त्यसपछि फेरि म यता म दिदी भेनासँग बसेर पढेँ। दिदी भेना आसाम निङ्जे बस्नुहुन्छ र मैले क्लास 6देखिको उताको क्लास 12सम्म मैले आसाम निङ्जेमा बसेर पढेँ र मेरो ग्रेजुएसन चाहिँ मैले नाम्ची गभर्मेन्ट कलेजबाट मैले कामराङ हजुर गभर्मेन्ट कलेजबाट यसरी मैले पास आउट गरेँ।
कामराङ। अब तपाईँले अहिले अब है धेरै वर्ष बाद पछाडि स्कुलको सम्झना गर्दा कस्तो अनुभवहरू पाउनुहुन्छ है? कुनै यस्तो घटनाहरू जुन चाहिँ आज पनि तपाईँको मनमा ताजै छ, त्यस्तो के घटनाहरू पाउनुहुन्छ?
अब मेरो यो स्कुल, मेरो यो शिक्षा है को कुरा गर्नुपर्दा मेरो अरू स्टुडेन्ट अरू भन्दाखेरि अलिकति भिन्नै छ है, किनकि म एउटा अघि नै तपाईँलाई भनिहालेँ, म एउटा साधारण एउटा व्यवस्थित परिवारबाट बिलङ गर्छु है। अब त्यो समयमा लगभग अब हरेक मान्छे एउटा अलिकति आफ्नो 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 उद्यमी भन्ने अब प्राय प्राय एग्रिकल्चरबाट नै गर्ने हुन्छ। आमा बाबाहरू पनि अलिकति अशिक्षित, अब अलिक नपढेको है। त्यो ब्याकग्राउन्डले हुँदाखेरि म एउटा मेरो अलिकति भिन्नै छ अरूहरू भन्दा अलिकति है। त्यो के भन्दाखेरि एक त मैले मेरो शिक्षा मैले आफ्नो आमा बाउदेखि टाढो बसेर पढ्नु पाएँ है। मेरो जुन चाहिँ यो तपाईँको जति पनि क्लास 1 देखि क्लास 12 सम्म अब 12 वर्ष भन्ने एउटा धेरै लामो अन्तराल हो नि त, होइन? एउटा फ्यामिलीसँग टाढो बसेर मैले शिक्षा अर्जन गरेँ है। अनि त्यसरी तपाईँको यता मामा घरमा आएर बसेर पढ्नु पर्दाखेरि कता न कता अब एउटा फ्यामिलीमा जस्तो बसेर पढेको हुन्छ र अलिकति अब हुन त मामा घर पनि आमाको घर हो, होइन? अब घरै जस्तो हो, अब बोजू र बाजेले माया जस्तो नातिलाई कसैले पनि गर्दैन अरे, एउटा राम्रै उसमै नै बिताएर आएको। तर पनि के हुन्छ भने, के भयो, के हो भने चाहिँ अलिकति कता न कता आर्थिक अवस्थाको पनि कमजोरी नै थियो, होइन? कमजोरी नै हो, किनकि मेरो बाबा पनि त्यस्तो कुनै पनि एउटा सरकारी के अरे जागिरमा तपाईँको कार्यरत हुनुहुन्थेन। आमा पनि एउटा हाउसवाइफ। त्यसो गर्दाखेरि अब यता मावली घर पनि एउटा साधारण परिवारमा हुनाले गर्दाखेरि जस्तो प्रकारले मैले अलिकति स्ट्रगल गरेँ, होइन? मेरो क्लास 5-6 सम्म त अब सामान्य रूपमा नै तपाईँको स्कुल बिताउने हुन्छ, किनकि त्यो टाइममा त खाता किताब युनिफर्महरू पनि गभर्मेन्टबाट नै पाउने, गभर्मेन्ट स्कुलबाट पाउने हुन्थ्यो। तर जस्तो म मेरो स्टडिजहरू अलिकति मतलब हायर एजुकेसन म जाँदै गएँ, त्यतिखेरमा अब अलिकति ठुलो, अलिकति अब हुन्छ नि खर्च आउने, खर्चहरू आउने, होइन?
बर्डनहरू।
त्यो खर्च तपाईँको आउँदै गयो। आउँदै गर्दाखेरि परिवारमा अलिकति अब त्यस्तै आर्थिक अवस्था भएकोले गर्दा सानै उमेरमा नै अलिकति परिवारपट्टि चिन्तित, किनकि एउटै छोरा हो, होइन? अब हुनु त यो मलाई यो कुरा कहाँबाट आयो मलाई याद छैन, तर पनि मलाई त्यो बेलादेखि नै फ्यामिली देखेर म चिन्तित हुन्थेँ, होइन? किनकि अब सायद हुनसक्छ एउटै छोरा मात्रै हो, होइन? म परिवारमा एउटै छोरा हो, अब भोलि पर्सि तेरो रेस्पोन्सिबिलिटी अब हुन्छ है, होइन? अब तैँले नै उठाउनुपर्छ जिम्मेवारी भन्ने यस्तो धेरै कुराहरू सायद मेरोमा आयो होला। त्यस्तो हुँदाहुँदै जब म क्लास 10मा पुगेँ, होइन, क्लास 10मा पुगेपछि म अलिकति भनौँ है भने बदमास पनि थिएँ, होइन? साथसाथै अब स्कुलमा जब म क्लास
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा पनि अब यस्तो छ, अब हेर्नुहोस्, म मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म कल्चरमा पनि राम्रो थिएँ, स्पोर्ट्समा पनि राम्रो थिएँ र पढाइमा पनि अब एभरेजको, किनकि के हुन्छ भने चाहिँ स्कुलमा चाहिँ तपाईँको अलिकति बदमास नानीहरूलाई, बदमासै छ भने त्यसलाई त केही नगरे पनि सक्दैन। तर त्यो टाइमको एजुकेसनमा गभर्मेन्ट स्कुलमा चाहिँ अब मप्रति यति साह्रो कन्सर्न चाहिँ किन थियो भने चाहिँ म पढाइमा पनि ठिकैको, अब यसलाई सधाउनु सक्यो, यसलाई गराउनु सक्यो भने एउटा राम्रै मान्छे, राम्रै भएर जान्छ, होइन? किनकि यो स्पोर्ट्समा पनि राम्रै छ, यो कल्चरमा पनि राम्रै छ। र अर्को कुरा तपाईँको यस्तो नसालु पदार्थहरूदेखि यो हुन्छ नि, यो एडिक्सनहरूदेखि या अब अल्कोहल या जे पनि छ यस्तो चिजहरू, योबाट चाहिँ म टाढा बसेको मान्छे हो नि त। त्यसो गर्दाखेरि चाहिँ टिचर्सहरूले पनि यसलाई सुधार्नै पर्छ, राम्रै गर्नुपर्छ भनेर चाहिँ त्यस्तो प्रकारले मलाई गर्दा गर्दा क्लास 10मा एउटा डिसिप्लिन क्याप्टेन पनि बनाइदिनु भयो, ताकि चाहिँ यो चाहिँ अलिकति यसलाई चाहिँ अब नसक्ने रहेछ। किनकि अब एकजना अब तपाईँलाई एउटा स्टोरी भन्नुपर्दाखेरि एउटा तपाईँको मेरो साइन्स टिचर हुनुहुन्थ्यो, एकदमै माया गर्ने मलाई, एकदमै माया गर्नुहुने। अनि टासी अब बदमास गरेछ, होइन, अब बदमास गरेछ, तँ यता आइज, अगाडि आएर बस र मेरो अगाडि छेउमा बस, उता भित्तापट्टि फर्केर बस भनेर चाहिँ भन्नुभयो। अन्त भनेर चाहिँ अनि मैले के अरे, अब त्यहाँ अब अलिक बदमास त छुकछुके केटा, होइन, अब क्लास 10मा, अब क्लास 8, 9मा तपाईँको के अरे, त्यसरी भित्तामा फर्केर पनि हातहरू यस्तो यस्तो अब त्यो के हो, अब त्यो मुजुरा डान्सहरूको गर्दै हातहरू त्यो एक्सन गरेर दिएर चाहिँ उता क्लासलाई हँसाएको हँसाएकै। अन्त टिचर्सले पनि टासी तँ त तँलाई त खै के गरेर गर्नुपर्ने, तँ ठिकै पढे पनि पढ, नपढे पनि पढ, तेरै खुसी गर, तँलाई चाहिँ म सकिनँ भने अब त्यस्तो खालको के अब त्यो तरिकाले अब टिचरहरूको म नजिकमा पनि आएँ मैले, होइन। अब हुन त अब त्यो चिजमा अब हुन त बाल्यकालमा गरेको कुराहरू कतिवटा गल्ती हुन्छ, त्यो अब त्यो सबैले पनि अब गरेरै आएको होला, होइन। तर पनि यस्तो इन्ट्रेस्टिङ पार्टहरू थियो, जुन पार्टले चाहिँ अब हेर्नुहोस्, मलाई तपाईँले अघि मैले एउटा सानो कुरा मैले यहाँ राख्नु बिर्सेँ कि बाल्यकाल मेरो एजुकेसन कसरी बित्यो भन्दा चाहिँ आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि, होइन, त्यसमा अब गभर्मेन्टबाट पनि सायद हामीले त्यो सहुलियतहरू त्योहरू नपाएको, सपोर्टहरू नपाएको कारणले गर्दाखेरि अब क्लास 10 त पुगेँ, होइन, पास पनि भएँ, तर छोरा अलिकति बदमास छुकछुके भएकोले गर्दाखेरि चाहिँ अब यो टासीलाई चाहिँ अब होइन, कुनै पनि एउटा साधारण एउटा गभर्मेन्ट जब होस् या अरू अन्य जबमा पनि लगाइदिइहालौँ होला, यसलाई अलिकति व्यवस्थित गरिदिइहालौँ होला, ताकि चाहिँ यो अलिकति अब आमा बाउलाई डर हुन्छ नि त, मेरो एउटै भएको छोरा पनि बिग्रेर यो भएर त्यहाँ नजाओस् भनेर चाहिँ पढाइ छोडिदिए, अब कामपट्टि गर भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यसरी परिवारबाट त्यो आयो क्या। आउँदाखेरि चाहिँ अब मलाई लागेको कुरा अब त्यो टाइप होइन, अब किनकि क्लास 10 ड्रप आउटले होइन भोलिको दिनमा त अब चुनौतीहरू धेरै आउने हो नि त, होइन। अन्त त्यसमा त अब मैले क्लास 10 फेल भएकोले चाहिँ म आउने दिनमा चाहिँ मैले मेरो आफ्नो अगाडिको होइन समय रेस्पोन्सिबिलिटी मैले लिनै पर्ने हुन्छ र कसरी चाहिँ म यसले अब म स्टेबल, म सस्टेनै गर्नु, सर्भाइभै गर्नु नसक्ने हो नि त, होइन, म पढ्छु भनेर नै मैले तपाईँलाई तपाईँको आमा घर परिवार पनि त्यो नभनिकन मैले आफै तपाईँको क्लास 10 पास गरेँ। अनि आफै तपाईँको मैले क्लास 11 12 चाहिँ यहीँनिर रानीपुलदेखि अलिकति माथि 7 माइल त्यहाँनिर एउटा ओरेन्ज भिलेज भन्ने भर्खरै खोलिएको थियो क्या, खोलिएको थियो होटल। अनि त्यहाँको ओनर पनि एकदमै राम्रो हुनुहुन्थ्यो। अन्त मैले त्यहाँ गएर भन्दाखेरि चाहिँ, सर अब म पढ्ने, अब सिधै हो, सिधा कुरा पढ्ने, तर फ्यामिलीबाट यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मलाई पढ्नु त इच्छा छ, तर पनि अब कतिवटा चिजले गर्दाखेरि अब के अरे पढाइलाई मेरो स्थगित गर्ने सिचुएसन आउँदाखेरि चाहिँ मलाई सर काम चाहियो होइन, ताकि चाहिँ मैले मेरो क्लास 11 12 चाहिँ म आफ्नै कमाइले म पढ्ने भन्ने चाहिँ मैले त्यो प्रस्ताव राख्दा उहाँले के अरे ढिलो अब मतलब उहाँले यही भने कि लु ठिकै छ होइन भनेर चाहिँ उहाँले चाहिँ मलाई बेलुका 6 बजीदेखिको चाहिँ बेलुका 12-1 बजीसम्मको चाहिँ एउटा रेस्पोन्सिबिलिटी मलाई दियो। त्यो चाहिँ के हुन्छ, रुम सर्भिस भन्ने हुन्छ। त्यो रुम सर्भिस चाहिँ
तपाईँ स्कुल गर्दै पार्ट टाइम
11 12मा गर्दाखेरि म के भन्दैछु भने 6 बजीदेखि चाहिँ बेलुकाको 1-2 बजीसम्म चाहिँ रुम सर्भिसले चाहिँ के गर्छ भने जति पनि तपाईँको होटलमा बसेको रुममा गइसकेको हुन्छ, उनीहरूले कोही स्न्याक्सहरू खान्छु, कोही बेला अब होइन तपाईँको डिनरहरू गर्छु भनेर उनीहरू रुमबाट नै अर्डर गर्छ। त्यो अर्डर चाहिँ मैले बनाएर चाहिँ मैले किचनमा पठाएर चाहिँ सर्भिस पर्सनलाई चाहिँ पठाइदिनु पर्ने हुन्थ्यो।
ए ओके।
अनि त्यत्तिको व्यवस्था चाहिँ मलाई त्यो होटलको ओनरले पनि गरिदिनु भएको थियो, किनकि एउटा पढ्छु भन्ने मान्छेलाई त अब अलिकति भए पनि प्रोत्साहन गर्नुपर्छ भन्ने सायद उहाँकोमा पनि त्यो आयो होला। त्यसो गर्दाखेरि मेरो बेलुकाको 6 बजीदेखिको बेलुकाको 1-2 बजीसम्म मैले त्यसरी सिफ्ट गर्थेँ। अब ऊ चाहिँ रातैभरि इन्डियन तपाईँको टुरिस्टहरू आउँथ्यो, फरेन टुरिस्टहरू पनि आउनुहुन्थ्यो। अनि त्यसमा चाहिँ तपाईँको एकदमै तपाईँलाई मैले अलिकति समय लिएँ र अलिकति यसमा मेरो स्टडिजको विषयमा मैले कस्तो प्रकारले मैले सकेँ भन्ने कुरामा तपाईँलाई अलिकति बोध गराएँ र गराउँदैछु। र त्यसरी म तपाईँको 12-1 बजीदेखि तपाईँको 2 बजी क्लोजिङ हुन्थ्यो होइन, सबै बिलहरू रेडी गरेर मैले पठाउनु पर्ने। लगभग सुत्दाखेरि चाहिँ 3-4 बज्थ्यो। 3-4 बजिसकेपछि त्यहाँदेखि फेरि तपाईँको बस बेलुका।
3-4 बजी चाहिँ तपाईँ सुत्न जानु राति।
फेरि त्यो सकिसकेर तपाईँ कतिवटा तपाईँको भोलिको लागि पनि रेडी गर्नुपर्ने हुन्थ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ फेरि एउटा चाहिँ यस्तो पनि यो टिचर्सहरूले मलाई किन राम्रो गर्थ्यो भने चाहिँ यो अलिकति सबै कुरामा अब अलिकति राम्रो एक्टिभ भएको साथसाथै यसले अलिकति भए पनि अब मेरोमा सायद त्यो के गुण देखायो होला नि त, के गर्छु के गर्नुपर्छ भन्ने त्यो गर्दाखेरि एकदमै माया गर्नुहुन्थ्यो कि। अन्त स्कुल बस पनि मलाई फ्री गरिदिनु भएको थियो, पैसा पर्दैन भन्नुभएको थियो। अन्त त्यसमा चाहिँ तपाईँको बिहान मेरो स्कुल लाग्थ्यो 9:30मा, लगभग तपाईँको 8:45तिर माथि बस आउँथ्यो। बस आएपछि हर्न बजाइन्थ्यो, त्यतिखेर म छिटो छिटो रेडी भएर आएर गएर फेरि स्कुल जान्थेँ। स्कुलमा पनि अब टिचर्सहरूले अब रातभरि काम गरेको त्यो देख्छ नि त उनीहरूले त होइन। अनि तपाईँको म तपाईँको लास्ट बेन्चमै बस्थेँ। अनि बेला बेला त पढ्दा पढ्दा, पढाउँदा पढाउँदा निदाइ पनि पठाउँदैछ क्या। घुप्लेकै घुप्लेकै अन्त बिचरा टिचर्सले पनि छोड्दै छोड्दै भन्थ्यो अरे क्या, अब साथीहरू पालामा है। सो त्यसरी मैले मेरो आफ्नो शिक्षा मैले क्लास 11, 12 चाहिँ त्यसरी गरेँ। अनि ग्रेजुएसन गर्दा पनि अब तपाईँको यहाँ अब तपाईँको दार्जिलिङको एउटा गोर्खाल्यान्डको एजिटेसनहरू चलिरहेको थियो। त्यसो गर्दा टोटल्ली तपाईँको गान्तोक डिग्री कलेज चाहिँ तपाईँको एकदमै फुल भएको, आर्ट्स, कमर्स, साइन्सहरू सबैजना यहीँ पढ्ने भयो नि त, किनकि अब तल स्ट्राइकले गर्दा अब के अरे आउट अफ स्टेट जानु मिलेन। त्यसो गर्दाखेरि फेरि अब हाम्रो मेरिट लिस्ट अब मेरो चाहिँ तपाईँको 53% मात्रै आएको थियो। त्यहाँदेखि अबभ माग्नुपर्छ, त्यो मैले बिर्सेँ कति तपाईँको क्राइटेरिया थियो। तर मेरो त्यहाँ चाहिँ अलिकति कम्ती हुँदाखेरि चाहिँ बेसी प्रेफरेन्स चाहिँ अलिकति हायर पर्सेन्टेजवाला दिँदाखेरि चाहिँ मैले त्यो गान्तोक डिग्री कलेजमा चाहिँ तपाईँको एडमिसन नपाउँदाखेरि चाहिँ म मेरो डिग्री चाहिँ मैले नाम्ची
अब तपाईँसँग है, अब यो कलेजको चर्चामा नै हामी जान्छौँ। त्यस पछाडि त्योभन्दा अगाडि मलाई एउटा तपाईँसँग सोध्न मन लागेको एउटा क्वेसन चाहिँ आइरहेको छ। त्यो चाहिँ के भनेदेखि अब तपाईँ एउटा भोटिया समुदायबाट पर्नुहुन्छ होइन, तपाईँ अब हामीले जहाँसम्म तपाईँको जानेको छौँ, बुझेको छौँ होइन, तपाईँले चाहिँ फेरि अब नेपाली सब्जेक्टलाई अगाडि बढाउनु भयो होइन, तपाईँ नेपाली सब्जेक्ट पढ्नुभयो, अनि आज स्पष्ट पनि बोल्नुहुन्छ।
अलिकति स्पष्ट छु।
यो चाहिँ तपाईँको त्यतिखेर कसरी यो सुरुवात भयो, अन्त आज यो कुरालाई कसरी सोच्नुहुन्छ?
अब तपाईँको यो कुरा अलिक इन्ट्रेस्टिङ नै हो। अब एउटा नाम आयो टाँसी भुटिया भनेर, अनि नेपाली चाहिँ एउटा स्पष्ट होइन, अब मलाई भन्ने पनि गर्छ कि तँ त भोटिया भएर पनि कस्तो तेरो नेपाली स्पष्ट हो भनेर क्या। अब तपाईँलाई अघि नै मैले भनिहालेँ कि म एकदमै अब घरमा अब घर परिवारले चाहिँ अब फ्यामिलीमा अलिकति त्यस्तो प्रकारको त्यो के अब तपाईँको हुन्छ अलिकति बदमासीले गर्दाखेरि चाहिँ मामाहरूसँग राखिदिएको नि त। मामाहरू त अब नेपाली हो होइन, गुरुङ होइन, अब उहाँहरूले पनि नेपाली पढ्दै गरेको, अब उहाँहरूलाई त भोटिया पढ्नु आउँदैन, अब सजिलो पढाउनु पर्ने भानिजलाई नेपालीबाट नै हो। अन्त मामा भानिजले चाहिँ लु नेपाली नै पढ भनेर चाहिँ नेपालीमा पढ्यो र मलाई स्कुलमा तपाईँको सब्जेक्टभरिमा चाहिँ तपाईँको मनपर्ने चिज नै तपाईँको हिन्दी र नेपाली नै हो। अब त्यो समयदेखि नै, किनकि अब हुन त त्यसमा हलन्त सलन्तहरू होइन, त्यो तपाईँको के अरे त्यो रेफहरू भन्ने त्यो होइन, त्यो धेरै यस्तो चिजहरू, तर पनि मलाई त्यो आकारै मनपर्ने क्या हो। अन्त घरिघरि त्यो शब्द लेखिसके, नेपालीको शब्द लेखिसके जुन चाहिँ माथिको धर्का तान्नुपर्ने हुने, कोही बेला माथि जाने, कोही बेला तल आउने, कोही बेला काङ्लाङ किङ्लिङ हुने होइन, त्यसलाई चाहिँ मजाले बनाएर क्या बनाउँछु भन्दै अब त्यस्तो चिजले गर्दा पनि सायद मलाई नेपालीमा प्रभाव पर्यो होला होइन। त्यसले गर्दाखेरि एउटा त अब मामाहरूले नेपाली पढेको हुँदाखेरि उहाँलाई अब पढाउनु पर्दाखेरि भोटिया पढाउनु पर्दा त फेरि कहीँ पढाउनु पर्यो, अब ट्युसनहरूको लागि पनि त्यस्तो अभाइलेबल थिएन। त्यसो गर्दाखेरि चाहिँ मेरो नेपालीमा स्पष्टीकरण चाहिँ अब अलिकति राम्रो भएको कारण चाहिँ अब यो इन्फ्लुएन्स पनि सायद हुनसक्छ।
आज तपाईँ भोटिया बोल्नु ओर्नु कतिको गर्नुहुन्छ कि अब तपाईँले प्र्याक्टिस भएन तपाईँलाई?
यो चाहिँ अब एकदमै हास्यात्मक, अब एउटा लाज लाग्दो कुरा पनि, अब अहिले मलाई गएर एकदमै रिग्रेट पनि लाग्छ कि मैले मेरो आफ्नो
मातृभाषा।
मातृभाषा पनि मेरो एउटा ल्याङ्ग्वेजलाई होइन, अब भनौँ मातृभाषा, अब तपाईँको हामी सिक्किममा त प्रायः नेपाली नै बोल्ने गर्छौँ होइन, तर पनि मेरो आफ्नो ल्याङ्ग्वेज भुटिया भएकोले गर्दाखेरि मैले मेरो ल्याङ्ग्वेजमा तपाईँको जस्तो प्रकारले है, तपाईँको अब त्यो समयमा तपाईँलाई यादै छ होइन कि अलिकति बेसी गरी चाहिँ अब पाला आनाहरू टिपिकलै हो नि त होइन। कसको छोरा हो भनेर भन्दाखेरि चाहिँ फल्ना फल्नाको यस्तो यस्तो हो अन्त भनेर त्यहाँदेखि चाहिँ भुटिया सुरु गर्ने, ए भनेर त्यहाँदेखि भुटिया सुरु गर्ने चाहिँ आफू चाहिँ टुवा परेर हेऱ्यो, अब कुतकुती लाग्दैछ मनमा होइन, अब त्यो ला के भन्नु पर्ने, लै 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 हजुर ल ल ल भन्दैछ। अन्त त्यो गर्दाखेरि चाहिँ आफूलाई अब अहिले आएर चाहिँ क्या हो, सायद मैले त्यो टाइममा होइन अब क्लास 6 देखि उता मैले गर्नु सक्थेँ, तर पनि अब मैले गर्नु पाइनँ क्या। त्यो गर्दाखेरि चाहिँ ल्याङ्ग्वेजमा चाहिँ बुझ्नु चाहिँ म स्पष्ट बुझ्छु, तर मैले त्यो फर्काउनु चाहिँ मलाई अलिकति गाह्रै पर्छ।
अब तपाईँले कलेज कामराङ कलेज नाम्चीबाट गर्नुभयो होइन?
हजुर।
त्यहाँको तपाईँको कलेजको एक्सपिरियन्सहरू कस्तो छ?
अन्त तपाईँलाई अब है, तपाईँ कामराङ कलेजको पहिलो ब्याच पनि हुनुहुन्छ, यसबारे अनुभव कस्तो छ?
मेरो भन्नुपर्दाखेरि अब मैले ग्रेजुएसन तपाईँको नाम्ची डिग्री कलेजबाट गरेँ है। मेरो सब्जेक्ट चाहिँ तपाईँको जोग्राफी थियो। जोग्राफीमा मैले अनर्स गरेँ। लक्किली मैले पाएँ है। जस्तो प्रकारले मेरो मार्क्स पर्सेन्टेज थियो क्लास 12मा, साह्रै राम्रो नभएको कारणले गर्दाखेरि पनि तपाईँको के अरे, जोग्राफीमा चाहिँ अलिकति राम्रो मार्क्स आएकोले गर्दाखेरि चाहिँ तपाईँले अब त्यहाँ टिचर्सहरू अब हुन्छ नि, अब त्यति अलिक कन्सर्नै थिएछ अब स्टुडेन्टपट्टि नि, तपाईँले अब यत्रो टाढो आएर गर्दा मतलब सायद त्यस कारणले पनि होला, जोग्राफीमा अलिकति मेरो मार्क्स राम्रो आएकोले गर्दाखेरि मलाई जोग्राफी अनर्स गर्ने मलाई के अरे, सल्लाह दियो है। अनि मलाई पनि यसो लाग्यो, किनकि म पनि अलिकति इन्भाइरोमेन्टमा रुचि राख्ने नै मान्छे हो। त्यो गर्दाखेरि मैले जोग्राफी अनर्स मैले गरेँ। अनि त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने, म जब मैले 2009मा तपाईँको मैले ग्रेजुएसन मैले एडमिसन गर्दाखेरि 2009को कुरा हो, त्यतिखेर लगभग तपाईँको एनबियूकै तपाईँको बोर्ड थियो। अनि त्यसरी पढ्दै जाँदाखेरि तपाईँको एसयुको पनि कता कता तपाईँको सिक्किम युनिभर्सिटी सिक्किममा आउने भन्ने कुरा पनि चल्दै थियो, तर डिक्लेयर चाहिँ भएको थिएन।
ए हजुर।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको हामीलाई लगभग अक्टोबरसम्म तपाईँको एनबियूको सिलेबस चाहिँ पढाइयो होइन। त्यहाँदेखि अन्तत गएर चाहिँ लु सिक्किममा चाहिँ सिक्किम युनिभर्सिटी अब आयो, आउने भयो र तपाईँको यो पढाइ पनि सिलेबस पनि सिक्किम युनिभर्सिटीकै हुन्छ भनेर चाहिँ डिक्लेयर भयो। अब अक्टोबरसम्म तपाईँको एनबियूको सिलेबस पढायो, त्यहाँदेखि चाहिँ फेरि तपाईँको त्यो सिलेबस फेरि एसयुको आउँदाखेरि चाहिँ अलिकति स्टुडेन्टहरूमा असन्तुष्टि पनि आयो। त्यसमा अलिकति बिचमा तपाईँको अलिकति के अरे यो पनि एजिटेसन जस्तो पनि भयो कि हामीलाई अहिलेसम्म यसरी तपाईँको एनबियू सिलेबस पढायो, अब तपाईँको एसयुको गाइडलाइन्स क्राइटेरिया अनुसार तपाईँको डिसेम्बरमा तपाईँको इक्जाम हुने थियो।
बिचमा।
अब अक्टोबरसम्म हामीलाई तपाईँको सेप्टेम्बर अक्टोबरसम्म हामीलाई एनबियूको सिलेबस पढायो। त्यसो गर्दाखेरि तपाईँको एसयु तपाईँको इम्प्लिमेन्ट भइसकेपछि हामीले एक महिना मात्रै पढ्ने मौका पायौँ, फेरि इक्जाम दिनु।
एक महिना पछाडि फेरि इक्जाम दिनुपर्ने।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको अलिकति अब एजिटेसन त्यस्तो इन्ट्रेस्टिङ भएर तपाईँको हामीले के अरे एसयुलाई अप्नाउनै पर्ने भयो होइन। अब गभर्मेन्टको नोटिफिकेसन अनुसार त अब हामीले गभर्मेन्ट्सको एगेन्स्टमा त जानु मिलेन। अनि त्यसो गर्दाखेरि चाहिँ अन्ततः गएर चाहिँ हामीलाई त्यो एजिटेसन पनि सेटल गरायो र फर्दर एउटा प्रावधान मिलाएर एउटा जिरो सेमिस्टर भन्ने थियो। त्यो जिरो सेमिस्टर चाहिँ जब तपाईँहरूले आफ्नो सिक्स सेमिस्टर सकिसक्छ त्यसको बादमा चाहिँ 6 महिना तपाईँको लास्ट सेमिस्टर एउटा जिरो सेमिस्टर भएर त्यसरी पास आउट गर्नुपर्ने भन्ने कुरामा त्यस्तो निर्णय आएर चाहिँ मेरो ग्रेजुएसन मैले त्यसरी गरेँ र म सिक्किम युनिभर्सिटीको चाहिँ हामीहरू फर्स्ट ब्याच थियौँ।
हजुर, सिक्किम युनिभर्सिटीको फर्स्ट ब्याच। तपाईँहरू बाज पनि आज यत्रो ब्याचहरू चलिरहेको छ है।
फर्स्ट ब्याच चलिरहेको छ,
अब तपाईँहरू चाहिँ सुरुवात गर्ने हुनुहुन्छ, कस्तो अनुभव हुन्छ?
सुरुवात गर्ने हो। अब एउटा त आफूले आफूलाई भाग्यमानी पनि लाग्छ, किनकि हामीले सिक्किम युनिभर्सिटीको हामी पहिलो ब्याच भनेर। र दुर्भाग्य चाहिँ के लाग्छ भने अब एउटा सिस्टमको सायद म फेलियर नै भन्छु है। सिस्टम आजदेखिमा हेर्नुहोस्, अब मैले ग्रेजुएसन मात्रै गरेँ, मैले फर्दर मास्टर पर्स्यु पनि गर्छु भनेर मैले सोचेको थिएँ। जिपिएस र जिआइएस भन्ने एउटा थियो, त्यो मलाई इन्ट्रेस्टिङ सब्जेक्ट लाग्थ्यो होइन। तर मैले त्यो पर्स्यु मैले गर्नु किन सकिनँ भन्दाखेरि चाहिँ अब मलाई एसयुको फर्स्ट ब्याच भएकोले गर्दाखेरि अब त्यो टाइममा एजिटेसन भयो, पढाइ यताउता भयो होइन। अब भनेको जस्तो मैले अब त्यो परीक्षामा मैले उत्तर्नु अब पास गर्नु सकिनँ र म जिरो सेमिस्टरमा म बसेँ होइन। म सँगसँगै लगायत अरू धेरै पनि थियो। त्यसो गर्दा चाहिँ के भयो, दुर्भाग्य म किन भन्छु भने चाहिँ अब मैले चाहेको चाहिँ अब म फर्दर पर्स्यु गर्छु मास्टर्स होइन, देहरादुनमा जान्छु। देहरादुनमा त अब तपाईँको जोग्राफीको लागि एउटा राम्रो युनिभर्सिटी छ नि त त्यहाँनिर। अनि मैले ब्लेम पनि गरेको होइन, तर सायद त्यो सिस्टम अब होइन एसयु ल्याउने नल्याउने भनेर चाहिँ पहिला नै डिक्लेयर भइदिएको भए आजको दिनमा मेरो जिरो सेमेस्टर बसेर मेरो लगभग सेसन मेरो सिक्स सेमेस्टर जुन जुलाईमा सकेर रिजल्ट पनि आउने हो, तर मेरो चाहिँ एक्सटेन्ड भएर 2011को चाहिँ डिसेम्बरसम्म पुग्यो। अनि गर्दाखेरि के भयो भने म एक ब्याच पछाडि भयो मेरो आफ्नो ब्याचसँग, होइन, र जुनियर्सहरू अगाडि आए। र मेरो तपाईँको ग्रेजुएसन चाहिँ मैले सकेपछि चाहिँ मैले मास्टर्सको लागि चाहिँ मेरो, भनौँ है भने अब एउटा आर्थिक अवस्था पनि तपाईँलाई मैले अघि नै बोध गराइहालेँ कि अलिकति कमजोर भएको कारणले गर्दाखेरि म मास्टर्स अगाडि पर्स्यु गर्नु पनि सकिनँ र जिरो सेमिस्टर भन्ने पनि एउटा लागेको थियो, किनकि 6 महिना पर्खिनु पर्ने हुन्थ्यो, होइन, यता जिरो सेमिस्टर पर्खिनु पर्ने 6 महिना, अनि अर्को उता तपाईँको, के अरे, तपाईँको यो आर्थिक अवस्था। अब हुनु त तपाईँको म एउटा बिङ एउटा अब सेड्युल ट्राइबमा, होइन, पढ्ने एउटा व्यक्ति, अब स्टुडेन्ट भएको कारणले गर्दाखेरि त्यो समयमा अब एउटा व्यवस्था चाहिँ एउटा व्यवस्थित भएको भए तपाईँको, किनकि हाम्रो त्यहाँनिर स्कलरसिप भन्नेहरू भन्ने पनि हुन्थ्यो, त्यो व्यापक रूपमा त्यस्तै मिडल क्लासमा चाहिँ अब होइन, आइपुग्दैन थियो नि त। त्यसो गर्दाखेरि त्यहाँ त पनि त्यो पनि समस्या भयो नि त। अब जानुपर्ने अब म सिक्किमदेखि बाहिर नै हो, किनकि सिक्किममा त तपाईँको मास्टर्स त्यतिखेर तपाईँको यो सिक्किम युनिभर्सिटी भन्ने त थिएन पनि थिएन, कि जानु पऱ्यो एनबियु, होइन, अनि अलिकति राम्रो पढ्छु भने चाहिँ तपाईँको देहरादुन त, तर अब सिलगढी जानु पऱ्यो भने पनि त खर्चै नै थियो नि त, घरबाट टाढो, होइन। त्यसो गर्दाखेरि चाहिँ यस्तो धेरै आर्थिक अवस्था, यस्तो धेरै चिजहरू आइपर्दाखेरि चाहिँ मैले मेरो ग्रेजुएसनलाई मैले सकेपछि मैले फर्दर मास्टर्स मैले जानु मैले सकिनँ।
अब तपाईँले है, अब यो आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभयो, त्यसको बादमा चाहिँ अब तपाईँ मास्टर्सको लागि है, त्यसरी तपाईँलाई अवसर नमिल्दा तपाईँले अगाडि बढाउन सक्नु भएन भन्ने कुरा राख्नुभयो। अब तपाईँ यस पछाडि चाहिँ के गर्नुहुन्थ्यो? अब जस्तो तपाईँले ग्रेजुएसन सक्नुभयो, त्यस पछाडि चाहिँ तपाईँ के गर्नुभयो?
ग्रेजुएसन गरे बादमा मैले अब तपाईँको 6 महिना त तपाईँको ग्याप हुने नै भयो। नेक्स्ट सेसन अब मैले मास्टर्स जोइन गर्नुको लागि म जसोतसो गरेर म आफ्नै तरिकाले अब तपाईँको काम गरेर भए पनि अलिकति पैसा अलिक गरेर एडमिसन हुने खालको चाहिँ तपाईँको म त्यति अब अलिकति काम गरेर म गर्नु, अब त्यो आर्थिक अलिकति म पनि मजबुत हुन्छु भनेर मैले त्यो सोचेर चाहिँ 6 महिनासम्म आइडल बस्नु भन्दाखेरि चाहिँ बरु म प्राइभेट भए पनि अब गर्छु, किनकि अब गर्छु, केही गर्छु भनेर चाहिँ मैले त्यो सोचेर चाहिँ तपाईँको मैले फर्स्ट अफ अल त मैले फेरि पहिला जुन चाहिँ क्लास 11, 12 गर्दै गरेको जुन चाहिँ होटल छ, त्यो ओरेन्ज भिलेज, त्यहीँ गएर मैले उहाँसँग मैले एउटा नोकरीको, होइन, एउटा इम्प्लोइमेन्टको मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले अब एकदमै खुल्ला रूपमा वेलकम गरेर अब मलाई तपाईँको फेरि उहाँले तपाईँको एउटा उहाँको इन्डस्ट्रिजमा मलाई एउटा जब दियो। त्यसपछि फेरि मैले गर्दै गर्दाखेरि फेरि मैले अपर्च्युनिटी अब एउटा अटोमोबाइलमा पनि पाएँ। अपर्च्युनिटी अटोमोबाइलमा मैले गरेपछि मैले एउटा एज अ सर्भिस एडभाइजरको मैले तपाईँको एउटा जब अपर्च्युनिटी पाउँदाखेरि फेरि म त्यो होटल इन्डस्ट्रीदेखि तपाईँको सिफ्ट त्यहाँ भएँ। अन्त हुँदा हुँदा तपाईँको लगभग अब मेरो मास्टर्स गर्ने तपाईँको आइसक्यो। तर अब यसमा म तपाईँलाई अलिकति छोटो जोड्न चाहेँ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब पनि मान्छेलाई चाहिँ तपाईँको अब पढ्दै गरेको स्टुडेन्टहरू, होइन, पढ्दै गरेको मान्छे र म फर्दर पनि जान्छु भन्दै गरेको मान्छेलाई चाहिँ तपाईँको जब हातमा पैसा आउनु थाल्यो, जब आफ्नो बेसिक नेसेसिटीहरू पुरा हुनु थाल्यो, त्यतिखेर त अब म भर्खरै तपाईँको 22-23 वर्षको एउटा ठिटो केटा, होइन, एउटा युथ, होइन, अब त्यसमा अब रिक्वायरमेन्ट हुन्छ नि त, होइन, धेरै कुराको सम्भावना, अब हामीले इच्छा हुन्छ, त्यो सब चिजमा चाहिँ त्यो बेसिक चिजले त तपाईँको हुँदै थियो र तपाईँको अब मेरो यतापट्टि तपाईँको फर्दर जाने पनि तपाईँको अलिकति यो के अरे यताको इन्फ्लुएन्सले हुन्छ नि, पैसाको मतलब अब त्यहाँनिर अब किनकि त्यो टाइममा त लौ लौ खाउँ लौ खाउँ खाउँ भन्ने उमेर हो नि त।
पैसाले।
अब त्यतिखेर अब घरबाट होइन, अब त्यो अब आशा गर्नु मिल्दैन, आफूले गर्दा त्यहाँ चाहिँ रस भिज्यो क्या। अन्त त्यसो गर्दाखेरि चाहिँ त्यता स्थगित भएर म यता सर्भिस एडभाइजरमा गएँ। गएपछि त्यहाँदेखि फेरि त्यहाँ 2-4 वर्ष मैले गर्दाखेरि फेरि मैले अर्को अपर्च्युनिटी पाएँ। मैले एज अ तपाईँको वर्कसप म्यानेजर, मैले फेरि तपाईँको एउटा फोर्डमा मैले तपाईँको एउटा वर्कसप म्यानेजर मैले गरेँ। त्यस पछाडि फेरि अब मान्छेको डिजायर अनलिमिटेड भन्छ नि, अपर्च्युनिटीले देख्दै गयो, होइन। अब सिक्किममा त एउटा टुरिज्म व्यवसायले अब व्यवस्थित एउटा जग्गा, होइन, त्यसमा मैले तपाईँको मैले अब आफ्नो मेरो पर्मानेन्ट अब एउटा हुन्छ नि जग्गा, एउटा मैले पर्मानेन्ट एउटा के अरे यो जब मैले गर्नै पर्छ। अब फर्दर चाहिँ मैले ढिलो गर्नु हुँदैन। अब पनि ढिलो गरेँ भने म चाहिँ पढाइ पनि भएन, उता फेरि मैले पर्मानेन्ट केही हेरेन भने त फेरि होइन अब त्यो मिल्दैन भनेर चाहिँ अब टुरिज्म सिक्किममा भएकोले गर्दा चाहिँ मैले ट्रान्सपोर्टेसनको हेर्नु थालेँ, ताकि चाहिँ कुनै पनि ट्राभल एजेन्सिसले चाहिँ कल गर्थेँ, कल गरेपछि चाहिँ मैले उहाँलाई ट्रान्सपोर्टेसन सर्भिस अब कारहरू प्रोभाइड गरिदिनु पर्ने। अन्त त्यसरी चाहिँ गर्दा गर्दै त्यहाँदेखि तपाईँको फर्दर पनि अझै होमस्टेहरू के केहरू पनि त्यो आउँदै थियो मेरो उयसमा होइन। तर बिचमा तपाईँको ठ्याक्क कोभिड आइदियो। कोभिड आइदिएपछि चाहिँ फेरि त्यो सब चिज अब तपाईँलाई यादै छ कोभिडको होइन सिनारियो। त्यो गर्दाखेरि चाहिँ मेरो आफ्नो तपाईँको त्यो मेरो आफ्नो फर्दर अब पर्स्यु अब ग्रेजुएसन मास्टर्स गर्ने भने पनि त्यहाँ रह्यो। अनि मेरो आफ्नो तपाईँको यो व्यवसाय पनि त्यसरी थप भयो कोभिडले।
अब तपाईँलाई है, अब अहिले धेरैवटा जग्गामा तपाईँले आफ्नो योगदान दिनुभयो, धेरै जग्गा कामहरू गर्नुभयो, धेरै एक्सपिरियन्स पनि छ होइन। तर त्यो तपाईँ अब कलेज सकेको बादमा है, अब गभर्मेन्ट नोकरी पनि गर्ने होइन, त्यस्तोहरू भन्ने, अन्त गभर्मेन्ट जबको चाहिँ तपाईँलाई चाहना भएन?
एउटा त पहिलादेखि मलाई आफ्नो अब आफूलाई के लाग्थ्यो भने चाहिँ भोलिको दिनमा अब मैले एउटा रेस्पोन्सिबिलिटी उठाउनु पऱ्यो भने होइन, मैले अहिलेदेखि नै मैले त्यो रेस्पोन्सिबिलिटीको जुन चाहिँ त्यो अब उठाउनु पर्ने जग्गा छ, मैले अहिलेदेखि नै लिँदै गएँ भने म समयमा म रेस्पोन्सिबिलिटी उठाउनु के अरे पर्ने जग्गामा म त्यतिसम्म रेडी हुन्छु होला भनेर चाहिँ। अब जस्तै मानिलिउँ फुटबलमा पनि होइन, जब अब म्याच खेल्ने बेला अगाडि त प्र्याक्टिस त गर्नु पऱ्यो नि त, एकैचोटि त फुटबल मैदानमा उत्रिनु त मिल्दैन। त्यसरी नै अब मलाई पनि त्यतिखेरदेखि लाग्थ्यो कि मैले त्यसरी गर्दै गर्नुपर्छ होला भनेर चाहिँ मैले तपाईँको के अरे यो तपाईँले यसरी अगाडि गर्दै जाँदाखेरि चाहिँ तपाईँको आफूले आफूलाई मलाई के लाग्थ्यो भने अब तपाईँको हुन त तपाईँको जब अपर्च्युनिटी पनि त्यो टाइममा पनि त्यस्तै थियो जस्तो अहिलेको व्यवस्था छ। किनकि तपाईँको कुनै पनि अब तपाईँको यसरी के अरे सर्भिसको तपाईँको यस्तो नोटिसहरू आयो भने तपाईँको होइन के अरे हामी चाहिँ एउटा इन्टरभ्यू इन्टर मात्रै हुने, भ्यू मात्रै हुने, तर इन्टर चाहिँ अरू कोही हुने क्या। किनकि त्यो टाइममा पनि व्यापक रूपमा लेनदेनको खेला नै हुन्थ्यो। अन्त त्यो चिज देखि पनि रहेको, त्यो चिज सुनि पनि रहेको। अनि त्यसो गर्दाखेरि अब फेरि अब त्यो टाइममा म एउटा युवाको होइन पोटेन्सियल होइन भएकोले गर्दा म 9 टु तपाईँको अब 10 पनि तपाईँको समय त्यता दिनुभन्दा त्यो समय चाहिँ मैले आफूमा खर्चेँ भने सायद मैले मेरो एउटा आफ्नो व्यवसाय राम्रोसँगले चलाएर गएर म आफ्नो काम गर्दै र आफ्नो व्यवसाय राम्रोसँगले चलाउनु सक्छु होला, सक्छु भनेर चाहिँ मैले त्यो व्यवसाय चाहिँ मैले चुनेँ। अहिले जस्तो प्रकारले म मेरो आफ्नो व्यवसाय आफू इन्डिपेन्डेन्टली म आफै ओनर हो मेरो आफ्नो ड्राइभिङ स्कुलको होइन। र मैले सरकारी काममा चाहिँ त्यतापट्टि मैले फोकस गर्नुभन्दा चाहिँ म मेरै आफूलाई म मेरो समय खर्चिन्छ भनेर काम गर्ने, आफ्नै मालिक हो।
आफ्नै काम गर्ने, आफै मालिक हुने भन्ने विचार। अब अहिले तपाईँ ड्राइभिङ स्कुल चलाउनुहुन्छ है?
हजुर।
तपाईँको ड्राइभिङ स्कुलको नाम चाहिँ?
मेरो ड्राइभिङ स्कुलको नाम चाहिँ तपाईँको यसमा पनि इन्ट्रेस्टिङ छ। मेरो तपाईँको लाइफ नै अब हुन्छ नि सानो बाल्यकालदेखि नै अहिलेसम्म नै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै क्या अब हुन्छ नि। अब तपाईँको क्या हुनु चाहिँ अब अलिकति हाँस उठ्दो पनि हुन्छ या अब त्यस्तो, तर पनि अब त्यही किसिमले बित्दै आएको थियो र आज तपाईँसँग मैले साझा गर्नु मौका पाएँ है। मेरो ड्राइभिङ स्कुलको नाम चाहिँ सुरेखा ड्राइभिङ स्कुल हो क्या, सुरेखा ड्राइभिङ स्कुल। किनकि अब हामी एउटा भुटिया भएको नातामा के हुन्छ भने हामीले एउटा चिना हेराउनु पर्ने हुन्छ।
हजुर।
त्यसमा चाहिँ त्यो साल चाहिँ एकदमै कालो साल भएकोले गर्दाखेरि चाहिँ अब मेरो नामको चाहिँ एउटा कुनै उयो नै भएन क्या, नहुँदाखेरि।
जुर भएन, जुरेन तपाईँलाई।
हजुर, जुरेन त्यो है, त्यो अलिकति मिलेन। त्यसो गर्दाखेरि चाहिँ मैले घर परिवारको पनि नाम हेरेँ, त्यो पनि भएन र अन्तत गएर तपाईँको मेरो आफ्नो स्वास्नीको नाममा मिल्यो त्यो। त्यसो गर्दाखेरि चाहिँ सुरेखा ड्राइभिङ स्कुल भनेर मैले त्यसरी राख्नु पऱ्यो, किनकि अब एक मनले त सोचेँ राम्रो पनि भयो, एउटा तीरमा दुईवटा सिकार भने जस्तै घर आमा पनि खुसी हुने है, अब सुरेखा आफ्नो स्कुल गयो है नाम त्यो पनि हो नि, अर्को कुरा तपाईँको फापे पनि हुन्छ नि अहिलेसम्म अब।
तपाईँले त्यो पेसा चाहिँ कहिलेदेखि चालु गर्नुभयो?
मैले तपाईँलाई अघि भनिहालेँ, मैले मेरो के अरे, मेरो अब एउटा अनलिमिटेड तपाईँको के भन्छ चाहनाहरू बढ्दै थियो क्या। अब मैले व्यवसाय मैले एउटा पर्मानेन्ट गर्नैपर्छ भन्ने मैले टुरिज्म सेक्टरमा मैले गर्ने मनसा राख्दै मैले अगाडि बढ्दै थिएँ र कोभिड आयो भने है। त्यो कोभिड आइसकेपछि सबै व्यवस्था लथालिङ्गै भयो नि त। लथालिङ्गै हुँदाखेरि अन्तत गएर मैले ड्राइभिङ स्कुल 2023मा सुरु गरेँ, होइन। त्यो सुरु गर्दाखेरि तपाईँको अहिलेसम्म तपाईँको लगभग 3, 3.5, 4 वर्ष लाग्यो है। त्यसमा अब अहिलेसम्म ठिकै छ, चल्दैछ।
अब तपाईँले अहिले ड्राइभिङ स्कुल चलाउनुहुन्छ होइन, अहिलेसम्ममा कतिजनालाई चाहिँ तपाईँले?
लगभग अब तपाईँको यो 4 वर्षको अन्तरालमा मैले लगभग 2000देखि 2500सम्म तपाईँको मैले त्यतिसम्मलाई चाहिँ मैले ट्रेन गराएँ। त्यतिसम्ममा लगभग प्रायः प्रायः सबैले नै राम्रो नै गरेर गयो।
सक्सेस हुनुभयो।
कतिजना त अब त्यस्तै हुन्छ कि अब ड्राइभिङ इन्स्टिट्युटमा होइन, एउटा इन्स्ट्रक्टर भनेर त इन्स्ट्रक्सन गर्ने मात्रै हो होइन, गर्नुपर्ने त तपाईँको स्टुडेन्टले पनि त्यति जति इन्स्ट्रक्टरले एफोर्ट लाउँदैछ स्टुडेन्टले पनि त्यति नै लाउनु पर्ने। गर्नेले राम्रोसँगले गर्यो, गरेर कतिजना अब विश्वास लाग्छ, नराम्रो लाग्छ होइन, केही गर्छु भनेर आएको। तर एउटा खुसी चाहिँ के लाग्छ भने चाहिँ मेरो आफ्नो व्यक्तिगत त्यहाँबाट तपाईँको होइन, आफ्नो तपाईँको त्यसलाई आम्दानीबाट म मेरो घर परिवार चलाउँदै थिएँ भने अर्को एउटा राम्रो चाहिँ के हुँदै के हो, मलाई सेटिस्फाई हुन्छु भने चाहिँ अब सिक्किमको सन्दर्भमा त तपाईँको देखिरहेको छ, अनइम्प्लोइड युथहरू मास्टर्स ग्रेजुएसन गरेर बस्नेहरू पनि धेरै छ। अन्तत गएर अब के गर्ने व्यवस्था छैन, टुरिज्म सेक्टर हो होइन, त्यसमा अब गाडी नै कुदाएर पनि त हामीहरू एउटा राम्रो नर्मल जिउँछु भनेर चाहिँ त्यस्तो सोच बोक्दाखेरि पनि अब काहीँ न काहीँ त सिक्ने जग्गा त चाहियो। त्यसो गर्दाखेरि त्यो स्टुडेन्ट त्योहरूलाई अब त्यो इनरोल भएको स्टुडेन्टहरूलाई पनि एउटा राम्रोसँगले एउटा व्यवस्थित अब एउटा व्यवस्था अब तपाईँको हुन्छ नि गरेर गयो भने त उनीहरूको लाइफ टाइम हो त्यो। त्यसो गर्दा त उहाँहरूलाई पनि एउटा अब चुनौती पनि छ, अब एउटा आकार नभएको होइन, अब एउटा एकदम टोटल्ली र मान्छेलाई चाहिँ एउटा राम्रो गाडी कुदाएर बनाएर चाहिँ पठाउनु त्यो पनि एउटा च्यालेन्जिङ कुरा त छँदैछ। तर साथसाथमा उनीहरूलाई एउटा राम्रो के अरे दिशा दिएर अब एउटा राम्रो होइन एउटा गरी खाने बाटो बनाएर दिएर उनीहरूले अहिले गाडी कुदाउँदै गरेको देख्दा होइन, बेला बेला आएर आग्या भनेर हर्न पनि बजाउँछ होइन, त्यसो गर्दा खुसी लाग्छ। ताकि चाहिँ मैले एउटा सोसाइटीलाई अब आफ्नो व्यक्तिगत त्यो सब पुरा हुँदा हुँदा पनि एटलिस्ट कसैलाई त एउटा गरी खाने व्यवस्था त व्यवस्थित छ भनेर चाहिँ गरिदिएँ भनेर चाहिँ मलाई त्यसमा चाहिँ अलिकति सन्तुष्ट लाग्छ।
तपाईँ है, तपाईँले अब यस्तो हुन्छ नि त अब होइन, त्यो क्लासमा पनि अब धेरै खालके होइन, धेरै दिमागको, धेरै सोचले, धेरै थरीको मान्छेहरू त्यहाँनिर होइन, कोही अलिक ओल्ड एज पनि, कोही अलिक यङ होइन, कोही अब ठिकैको, त्यस्तोहरू धेरै खालके मान्छेहरू अब त्यहाँ हुनुहुन्छ होइन। अब तपाईँ चाहिँ त्यो सबै प्रकारको मान्छेलाई होइन एउटा ट्रेन्ड बनाएर होइन पठाउन चाहिँ अब तपाईँले कस्तो कस्तो चुनौतीहरू सामना गर्नुहुन्छ? अनि अब तपाईँले है त्यो सिकाउँदै गर्दा अब है एउटा पेसेन्स भन्ने पनि चाहिन्छ नि त, किनभने एकजना दुईजनालाई होइन, होइन, धेरै मान्छेलाई। अब तपाईँले भन्नुभयो 2000-2500 मान्छेलाई तपाईँले आजसम्म ड्राइभिङ स्कुलबाट तपाईँले ट्रेन्ड गरिसक्नुभयो। अब यत्रो मान्छेलाई गराउँदाखेरि तपाईँले अब होइन कोही कोही बेला हरेस पनि लागेर होइन, अब यसमा पेसेन्स भन्ने कुरा पनि धेरै चाहिन्छ। अब यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
एउटा त हेर्नुहोस्, तपाईँको जुन चाहिँ तपाईँको म जुन व्यवसायमा छु त्यो व्यवसाय चाहिँ तपाईँको हेर्नु पर्दाखेरि अहिले सिक्किममा एउटा लिमिटेड छ है। त्यसमा तपाईँको मलाई अलिकति मलाई यो व्यवसायमा अलिकति मलाई ऊर्जा कसरी मिल्छ र यसमा अलिकति स्कोप र अलिकति राम्रो के छ भने चाहिँ अलिकति कम्ती के अरे तपाईँको मार्केटमा कम्पिटिसन छ। अर्को साथसाथै तपाईँको यो के अरे डिमान्ड चाहिँ बेसी छ। त्यसो गर्दाखेरि चाहिँ वाइ नट भनेर चाहिँ मैले यही चिजमा चाहिँ मैले सुरु गरेँ। गर्दाखेरि अब हेर्नुहोस्, चुनौती त धेरै आउँछ, किनकि अब गाडी भन्ने चिज होइन, अब डिलमुनि गएपछि सकिगयो।
सकिगयो।
सिक्नेको पनि सकियो, सिकाउनेको पनि सकियो, होइन। अनि बेला बेला घर आमाले त भन्ने पनि गर्छ क्या, इन्सुरेन्स चाहिँ डबल इन्सुरेन्स गरिराख है भनेर क्या। अन्त त्यस्तो हो क्या। अन्त त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने हेर्नुहोस्, अब यत्रो सालमा मैले त्यति 2000-2500 जना सिकाएँ भन्नेमा कतिजना यङ पनि थियो, कति मिडल एज पनि थियो, कति ओल्ड एज पनि थियो। अन्त मान्छेलाई अब यो तपाईँहरूको यो कार्यक्रमद्वारा म माध्यमद्वारा म पब्लिकलाई के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, कुनै पनि चिज मान्छेले चाह्यो भने नसक्ने होइन, असम्भव होइन। किनकि तपाईँको एउटा भन्न भनाइ हुन्छ नि त, age is just a number भन्ने मात्रै होइन। अब कसैले ला म यत्रो उमेर पुगेँ, म सिक्नु सक्दिनँ होला, म गर्नु सक्दिनँ होला। तर जहाँ चाह छ, इच्छा छ, होइन, त्यहाँनिर हजुर, उपाय पनि छ, या तपाईँको त्यो भएर पनि जाने हो।
त्यहाँ उपाय पनि छ।
अनि त्यसो गर्दाखेरि चाहिँ त्यसरी सिक्नु आउँछ। सुरु सुरुमा त तपाईँको एउटा आकार बिनाको मुढै जस्तो हो नि। अब त्यसलाई बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ अब इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्छ भने चाहिँ उनीहरूलाई हामीले एटलिस्ट केही अब इन्डिपेन्डेन्ट एउटा होइन, एउटा एटलिस्ट यो त अब अहिले भनौँ भने त मान्छेको त एउटा यो बेसिक नेसेसिटीमा आउँछ यो ट्रान्सपोर्टेसन, होइन। पहिला त अब खानु, बस्नु र लाउनु भन्ने। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा यो लाइफ टाइम अचिभमेन्ट चाहिँ मैले उनीहरूलाई गरेर पठाउँदाखेरि चाहिँ मलाई त्यहीँबाट नै ऊर्जा आउँथ्यो क्या। मेरो पनि अब व्यवसाय चल्दैछ, साथसाथै मैले कसैलाई पनि एउटा लाइफ टाइम अचिभमेन्ट उहाँहरूलाई गराएर दिँदैछु भने त्यो चिजले नै मलाई ऊर्जा दिएको कारणले गर्दाखेरि म एउटा सोसाइटीमा कसैलाई त्यस्तो प्रकारले पनि सेवा दिनु सक्दैछु भने त्यो चिजले पनि मलाई एकदमै प्रेरित गर्छ।
अब एउटा मान्छेलाई चाहिँ है, कति समय लाग्छ यो सिकाउनको लागि चाहिँ?
तपाईँको हेर्नुहोस्, अब के हुन्छ भने अब मान्छेले ड्राइभिङ स्कुल भनेको चाहिँ के हुन्छ भने मान्छेको नजरमा चाहिँ एउटा ड्राइभिङ स्कुलको चाहिँ छुट्टै तपाईँको त्यो इमेज बोकेको छ क्या ड्राइभिङ स्कुलले, किनकि ए, ड्राइभिङ स्कुलमा गएर सिक्छ के भन्ने कुरा छ नि त, होइन? त्यसमा चाहिँ के हुन्छ भने सिक्ने पनि राम्रोसँगले सिक्यो भएर सिकाउने पनि राम्रोसँगले भइदियो भने चाहिँ तपाईँको त्यो फ्रुटफुल भइहाल्छ नि त, होइन? त्यो हुँदाखेरि चाहिँ तपाईँको लगभग त्यसलाई गर्नुको लागि चाहिँ 30 दिन पर्याप्त, पर्याप्त मतलब त्यो दिन काफी हो। तर त्यसमा चाहिँ आफ्नो पङ्क्चुअल हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, होइन? आज के गर्दैछ, भोलि आएर त्यसलाई हामीले रिपिट गरिहाल्नु पऱ्यो, त्यसलाई के अरे, करेक्सन गरिहाल्नु पऱ्यो। त्यसो गर्दाखेरि 30 दिन बेसी होइन, 30 दिन कम्ती पनि होइन, होइन? त्यसो गर्दाखेरि चाहिँ सिकिन्छ। मेन चाहिँ तपाईँलाई सिक्नेहरूलाई यही भन्छु कि तपाईँको बेसी डराउनु भएन, कन्फिडेन्समा आउनु पऱ्यो। हो, डर लाग्छ, तर पनि सिकाउने छ त, होइन? अब त्यसमा चाहिँ मलाई चाहिँ डर र कन्फिडेन्स चाहिँ किन हुनु पर्दैन भनेर एउटा तपाईँलाई सानो जोडिहालेँ। भूतपूर्व हाम्रो सिक्किमको राज्यपाल, होइन, गभर्नर, तपाईँको गङ्गा प्रसाद, उहाँको बुहारी र नातिनी भनौँ न, छोराको वाइफ र नातिनी, छोरी। उहाँकोमा मैले उहाँलाई ट्रेनमा, मलाई पनि अवसर पाएँ, मैले मौका पाएँ, गभर्नर माथि माथि राजभवनमा गएर पनि उहाँहरूलाई सिकाउने मैले एउटा मौका पाएँ। त्यहाँ गएर मैले उहाँहरूलाई देख्दाखेरि चाहिँ उहाँको अनुहारमा चाहिँ डर भन्ने नै देखिनँ क्या। डर भन्ने नै देखिनँ, यति साह्रो कन्फिडेन्ट, किनकि अब हुनु पनि राज्यपाल हो सिक्किमको एउटा, होइन, अब तपाईँको एउटा, होइन, अब यो शीर्ष पङ्क्तिमा बस्ने नै मान्छे। अन्त त्यो उनीहरूको त्यो भएकोले गर्दा सायद उहाँकोमा डरहरू नभएकोले कारणले गर्दाखेरि चाहिँ उहाँले छिट्टो सिक्यो क्या, 10-15 दिनमा सिकिहाल्यो। अन्त भन्नुको मतलब चाहिँ लगभग हामीले 30 दिन चाहिँ राम्रोसँगले चाहिँ हामीले प्लान गऱ्यौँ भने, हामीले आफ्नो यसलाई राम्रोसँगले लिएर जानु सक्यो भने 30 days more than enough हो। हामीले अझै एक्सटेन्ड गरेर एडभान्स कोर्स गऱ्यौँ, 60 डेजमा चाहिँ तपाईँको लगभग
जस्तै मान्छेले पनि कुदाउँछ।
मान्छे कुदाउन सकिन्छ। त्यसमा उमेरको केही पनि रेस्ट्रिक्सन, बेरियर छैन।
तपाईँले अहिले चाहिँ यो तपाईँको ड्राइभिङ स्कुलमा है, गाडी मात्रै सिकाउनुहुन्छ कि
अहिले फिलहाल त गाडी मात्रै छ। कसैले अब अन डिमान्ड लु अब गरिदिनुहोस् न भनेर भनेपछि बेला बेला तपाईँको स्कुटी पनि भइहाल्छ, तर उनीहरूकै अन डिमान्डमा। तर त्यस्तो केही छैन। आधिकारिकमा चाहिँ हाम्रो त्यो ड्राइभिङ स्कुल नै फोर व्हिलर।
अब यो धेरै मान्छेलाई सिकाउँदै गर्दा होइन, अब कतिजना मान्छे त अब बिल्कुलै नजान्ने, कति अलिक जान्ने, कति कुन एजको। यसमा चाहिँ अब यो कन्टिन्यू यत्रो 2000-2500 मान्छेलाई सिकाउनको लागि चाहिँ अब कतिको पेसेन्स चाहिन्छ, अब कस्तो अनुभव गर्नुहुन्छ?
अघि पेसेन्सको पनि कुरा गर्नु हुँदै थियो कि अब सिकाउनु भन्ने चिज चाहिँ अब हामीलाई, अब मैले जुन चाहिँ अहिले म व्यवसायमा छु, होइन, अब त्यो व्यवसायमा चाहिँ अब हेर्नुहोस्, अब अहिले सिकाउनेलाई त एउटा एक्सपर्ट मान्छे नै चाहियो, ट्रेन्ड इन्स्ट्रक्टर, होइन। मैले स्टाफ पनि राख्ने मैले खोजेँ, होइन। गर्दाखेरि चाहिँ स्टाफहरू चाहिँ के छ भने अब राम्रो गाडी कुदाउने भएपछि उनीहरूले ट्याक्सी कुदायो भने पनि उनीहरूले त सिजनमा तपाईँको आरामले राम्रै कमाइ गरिहाल्छ। अनि यहाँ चाहिँ मैले 10-15 हजार दिँदाखेरि पनि साह्रै तपाईँको उनीहरू अब यतापट्टि हाम्रोपट्टि नआउँदाखेरि चाहिँ म आफै तपाईँको सिकाउनु पर्दाखेरि चाहिँ तपाईँको मैले जति सिकेँ, मैले आफै, मैले कसैकोबाट सिकेको होइन, होइन। अब त्यो टाइममा अब घर परिवारको गाडी थियो, यताउता गर्दै सिकेको। तर म जति जस्तो म कुदाउँछु, जस्तो प्रकारले मैले लगभग गाडी चलाएको पनि अब मेरो यस्तो उयसमा मेरो एक्सपिरियन्समा लगभग 12-13 साल भइसक्यो। त मेरो जस्तो एक्सपिरियन्स छ, त्यही एक्सपिरियन्स म उहाँहरूलाई साझा गर्छु, होइन। तर पनि पेसेन्सको कुरा आउँदाखेरि चाहिँ अब सिकाउनु भन्ने चिज चाहिँ कुनै पनि सहज कुरा त, सजिलो त होइन, होइन। कतिवटा उनीहरूले पनि अब लेफ्टभन्दा राइट काटिदिन्छ, राइटभन्दा लेफ्ट काटिदिन्छ हो, होइन। गएपछि गक्क गर्छ, ब्रेकभन्दा एक्सिलेटर थिचिदिन्छ, एक्सिलेटर ब्रेक। अन्त यस्तो धेरै चिजहरू तपाईँको यस्तो तपाईँको कुराहरू आइलाग्छ, जसमा चाहिँ तपाईँको हामीले झेल्नुपर्ने हुन्छ, होइन। तर पनि अब सिक्नु आएको मान्छे र हुन्छ, केही नजानेको हुन्छ, अब उनीहरूसँग पनि त्यही प्रकारले नै बर्ताव गर्नु पऱ्यो, किनकि बेसी नै तपाईँको इन्टरफेरेन्स भयो भने फेरि उहाँहरू डिस्ट्र्याक्सन हुन्छ। त्यस्तो अब धेरै कुरा छ जसमा चाहिँ अब तपाईँको एउटा यसलाई अगाडि लिएर जानुपर्ने धेरै यस्तो यो लामो स्टोरी छ। तर पनि अब पेसेन्स चाहिँ एकदमै चाहिन्छ, सिक्नेलाई पनि चाहिन्छ, सिकाउनेलाई पनि चाहिन्छ। हो।
अब तपाईँको है, अब व्यक्तिगतदेखि अलिकति हामी अब राजनीतिक यात्रापट्टि पनि हामी थोरै चासो राख्छौँ, होइन?
हजुर।
अब तपाईँ अब अहिले राजनीतिमा हुनुहुन्छ, अब तपाईँले अन्य राजनीतिदेखि अलिक टाढाको विषयहरूमा धेरै कामहरू गर्नुभयो, होइन? अब आज अहिले आएर राजनीतिमा हुनुहुन्छ, त्यसमा पनि युवा परिषदको भाइस प्रेसिडेन्ट इन्चार्ज पनि हुनुहुन्छ, होइन? अब तपाईँलाई राजनीतिमा चाहिँ कसरी आउने तपाईँलाई इच्छा लाग्यो? तपाईँ कसरी राजनीतिमा प्रवेश गर्नुभयो?
राजनीतिमा चाहिँ म कसरी प्रवेश भएँ भन्दाखेरि चाहिँ अब सिक्किमको व्यवस्था त तपाईँले देखिरहनु भएको छ, होइन? अब पढ्छु भन्ने मान्छेलाई पनि अब, होइन, अब सिक्किम अब त्यो आर्थिक रूपमा त अब त्यो समय कमजोरै हो नि त, होइन? अन्त पढ्छु भन्दा पढ्छु भन्ने माहौल पनि थिएन, होइन? अनि साथसाथैमा तपाईँको कुनै पनि अब जबमा म अप्लाई गर्छु भने त्यहाँनिर खालि तपाईँको भ्यू मात्रै हुन्थ्यो, इन्टर अलरेडी भइसकेको हुन्थ्यो, होइन? त्यस्तो गर्दाखेरि चाहिँ अब सिक्किमको व्यवस्था चाहिँ यस्तो भइसकेको थियो, जो पनि आउँथ्यो, आएपछि यो गर्छु, त्यो गर्छु, दुनियाँभरको, होइन, तपाईँको आफ्नो आफ्नो विचारहरू, आफ्नो, होइन, डेभलपमेन्टको कुराहरू गर्ने, होइन। अब राजनीतिमा आएपछि हामीले अनइम्प्लोइडहरू म कम्ती गर्छु, युवाहरूको भविष्य बनाइदिन्छु, होइन। तपाईँको एउटा बेसिक चिजहरू जस्तो रोड, सडक, हस्पिटल, होइन, एउटा सिक्किमलाई चाहिने, एउटा कुनै पनि राज्यलाई चाहिने बेसिक नेसेसिटीहरू म मतलब जति पनि यो राजनीतिमा जति पनि अहिलेसम्म आयो, त्यो राजनीतिमा देख्दाखेरि चाहिँ तपाईँको धेरै मान्छेहरूले अब तपाईँको विश्वासघात गरे क्या। अब त्यसमा तपाईँको, होइन, अब त्यो सब चिजहरू देख्दाखेरि अब मेन त के हो भने चाहिँ अब युवाहरूले जुन चाहिँ तपाईँको यो 20, 22, 21 वर्षदेखि लिएर 23, होइन, 25-30 वर्षसम्म जस्तो प्रकारको उसकोमा त्यो पोटेन्सियल हुन्छ, त्यो पोटेन्सियललाई चाहिँ कता न कता एउटा राजनीति गर्नेहरूले उहाँहरूको त्यो पोटेन्सियललाई के अरे उहाँहरूलाई त्यो पोटेन्सियलहरूको कहीँ न कहीँ कदर नभएर होइन, झन्डा बोकाउनेपट्टि मात्रै होइन, ढुङ्गा हान्नेपट्टि मात्रै, मान्छे कुटाउनेपट्टि र त्यस्तो प्रकारले उहाँहरूको चाहिँ युवा तपाईँको त्यस्तो उहाँहरूको युवा उमेरहरू त्यसरी बिताएको, अब त्यो खर्च गरेको देख्दाखेरि चाहिँ एकदमै त्यो कता न कता मनमा लागिबसेको होइन।
खर्च गरेको।
किनकि अब म पोलिटिक्समा आउँछु भनेर मैले त 10 मनमा एक मन पनि सोचेको थिइनँ। तर अब मान्छे जब अब कुनै पनि चिज चाहिँ अब बेसी भयो भने त्यसको परिणाम त अर्कै हुन्छ नि त होइन। घाँटीबाट पानी टाउको नाङ्नु थालिसकेपछि तपाईँले सफोकेट भयो भने त केही न केही त गर्नै पर्ने हुन्छ। त्यस बिचमा चाहिँ अब होइन, हामीले 2019मा परिवर्तनको सरकार पनि केही गर्छु भनेर ठुलो होइन अब आशा मतलब त्यो देखाएर चाहिँ सिक्किमे जनताले आशा पनि गरेको थियो नि त होइन। त्यो सब चिजहरू अब तपाईँको विगतको सरकारमा पनि त्यो धेरै किसिमकोहरू होइन तपाईँको त्यो चल्दै आएको होइन, यो चिजहरू फेरि 2019मा परिवर्तन सरकार आयो, त्यही चिजलाई अगाडि लिएर जाँदाखेरि चाहिँ अन्त अब पब्लिकले चाहिँ अब हामीले चाहिँ इभन म होइन अब पब्लिक अब पोलिटिक्स चाहिँ अब सिक्किम चाहिँ यत्तिकै रहेछ होइन, अब सिक्किमको आउने भविष्य चाहिँ केही छैन रहेछ भन्दै गर्दा, सोच ल्याउँदै गर्दा, आफ्नै व्यवसायमा काम गर्दै गर्दा चाहिँ अचानक हाम्रो युवा नेता होइन एल्बर्ट गुरुङ होइन एउटा नेसनल मिडियालाई उहाँले सम्बोधन गर्दै गरेको देखेँ। एउटा युवा केटा, भर्खर केटा, चस्मा लगाइरहेको होइन। अनि त्यसमा अब के कज हो भन्दाखेरि चाहिँ जन्तर मन्तरमा गएर धर्ना गर्ने सिक्किमले होइन भन्ने कुरा यस्तो गर्दा गर्दा सुन्दा सुन्दाखेरि अब गणेश राई भन्ने एउटा नाम आयो क्या सर। अनि त्यो आउँदाखेरि चाहिँ कता न कता उहाँहरूको संविधान, उहाँहरूको अब होइन सिटिजन एक्सन पार्टीको
आइडियोलोजी।
आइडियोलोजीहरू यस सबै चिजहरू आउँदाखेरि चाहिँ अब चाहिँ सिक्किमले एउटा नयाँ दिशा पाउने रहेछ कि भन्ने आश लागेकोले गर्दाखेरि चाहिँ मलाई पनि होइन, मैले केही गर्नु नसके पनि अब भत्किसकेको त छ, अब सुधारको त जरुरत छ, त्यसमा मैले केही गर्नु नसके पनि म होइन एउटा मेरो आफ्नो सिक्किमप्रति एउटा अब होइन योगदान मैले के गर्नु सक्छु भनेर चाहिँ म सिटिजन एक्सन पार्टीमा मैले यसरी मेरो आफ्नो राजनीति मैले यहाँबाट सुरु गरेँ।
अब तपाईँ अहिले सिटिजन एक्सन पार्टीभित्र पनि होइन, अब युवा परिषदको एउटा ठुलो जिम्मेवार पदमा हुनुहुन्छ होइन। अब अहिले तपाईँ अब युवा परिषदको त्यो जिम्मेवार कसरी निभाउनु हुँदैछ?
सिक्किमको पोलिटिक्समा हेरौँ भने तपाईँको युवा जमातहरू पोलिटिक्समा धेरै कम रुचि राख्ने हुन्छ है। पोलिटिक्समा सायद अब पोलिटिक्स एउटा डर्टी पोलिटिक्स भनेर पनि त्यो एउटा विगतको सरकारहरू देख्दै आएकोले गर्दाखेरि यो पोलिटिक्समा नगएर चाहिँ आफ्नो कामधन्दामा व्यवस्थित व्यवस्था अब उनीहरू सम्हालेर लिएर जाने हुन्छ र पोलिटिक्समा अब है त्यति साह्रो रुचि राख्दैन र युवाले। तर भर्खरै अलिअलि तपाईँको जस्तो प्रकारले सिटिजन एक्सन पार्टी एउटा सिक्किममा एउटा नयाँ सुधारको राजनीति लिएर आएर गरे कता न कता युवाहरूलाई पनि एउटा आश आएकोले गर्दाखेरि कता न कता अलिकति भए पनि पोलिटिक्समा अब हामीहरू गर्नै पर्ने रहेछ। हामी युवाको तपाईँको जति पनि पोटेन्सियल छ हामीले लगाएर एटलिस्ट हाम्रो सिक्किमलाई एउटा राम्रो दिशा दिने, व्यवस्थित गर्ने भन्ने एउटा त्यो सङ्कल्पले अब अहिलेको युवाहरूलाई पनि बिस्तारै बिस्तारै यो सुधारको है यात्रामा तपाईँको रुचि राख्दैछ पोलिटिक्समा होइन। त्यसो गर्दाखेरि अहिले फिलहाल चाहिँ युवा परिषदको एउटा भाइस प्रेसिडेन्ट भएको नातामा चाहिँ जति सक्दो हामीले युवाहरूलाई इम्पावर गर्ने व्यवस्थित हामीले व्यवस्था गर्दैछौँ, ताकि चाहिँ युवाहरूले नै अब भोलिको दिनमा कुनै पनि राज्य, कुनै पनि होइन तपाईँको देश चलाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ यो जुन चाहिँ के अरे तपाईँको के अरे यो एउटा भेग छ, एउटा पाटा छ, जुन चाहिँ पाटाले चाहिँ अब पोलिटिक्स वाक्कै भयो भनेर चाहिँ युवाहरूको पनि तपाईँको आफ्नो दृष्टिकोण हेर्ने दृष्टिकोण फरकैले जाँदा होइन, अब तपाईँहरूले नै हामीले सिक्किमलाई चलाउनुपर्छ भोलिको दिनमा भावी तपाईँहरूको नै एउटा रिसोर्सेसहरू सिक्किमलाई आफ्नो जग्गालाई चाहिन्छ भनेर चाहिँ हामी त्यो तरिकाले हामी युवा परिषदले चाहिँ त्यसरी इम्पावर गर्ने हामीले मुहिममा हामी काम गर्दैछौँ।
अब तपाईँ अहिले है अब यो परिषदमै हुनुहुन्छ होइन, युवा परिषदमा हुनुहुन्छ। भोलि है यो सरकारमा सिटिजन एक्सन पार्टी सरकारमा आएपछि चाहिँ अब युवाहरूको लागि चाहिँ के के योजनाहरू छ, अब कस्तो कस्तो योजनाहरू छ, त्यो पनि दर्शक महानुभावलाई बताइदिनुहोस्।
सिटिजन एक्सन पार्टीको नेतृत्वमा जस्तो प्रकारले अहिले तपाईँको पार्टी प्रेसिडेन्ट श्री गणेश कुमार राईले आफ्नो नेतृत्व दिइरहनु भएको छ र हाम्रो युवाहरूलाई एउटा व्यापक रूपमा तपाईँको योजनाहरू पार्टीले अगाडि लिएर राखेको छ है। र त्यसमध्येमा तपाईँलाई यादै भएको कुरा तपाईँको स्टुडेन्ट क्रेडिट कार्डदेखि लिएर अन्य अन्य योजना, ताकि चाहिँ भोलिको दिनमा चाहिँ स्टुडेन्टहरूको तपाईँको जति पनि आउने दिनहरू चाहिँ स्टुडेन्टहरूलाई अब होइन, युवाहरूको चाहिँ जस्तो प्रकारले अहिले सरकार, जस्तो प्रकार अहिले सरकार होइन, अहिले वर्तमान सरकार अनि विगतको सरकारको पालामा जब झन्डा बोक्ने, नारा लगाउने, मान्छे कुट्ने, त्यस्तो व्यवस्थाहरू व्यवस्थित छ नि त। त्यो व्यवस्थालाई चाहिँ हामीले त्यसलाई एकदमै हटाएर हामीले एउटा नयाँ युवाहरूलाई चाहिँ अवसर, मौका होइन, जहाँ चाहिँ तपाईँको छुटेको वर्गले एउटा इक्वल अब तपाईँको के अरे परीक्षा दिएर एउटा मेरिटमा होइन उतारेर सबैको अब पढाइको तपाईँको यो सबैलाई तपाईँको यो
अवसर दिने।
अवसर दिँदै, तपाईँलाई मौका दिँदै सबैलाई चाहिँ एउटा व्यवस्थित ढङ्गमा चाहिँ उहाँहरूलाई एउटा व्यवस्था दिएर एउटा राम्रो भविष्य दिने एउटा पार्टीको योजना छ र हामी युवावर्गले पनि त्यही मुहिममा लागेर हामीले काम गर्दैछौँ।
अब अहिले सिक्किममा अब युवाहरू अहिले त राजनीतिमा धेरै चासो राख्नुहुँदैछ होइन। अब यसमा अब होइन, त्यत्तिकै अब वुमन्स पार्टिसिपेसन पनि अहिले त्यत्तिकै एउटा मुद्दा हो होइन, त्यो एउटा जरुरी विषय हो होइन। अहिले वुमन्सहरूले चाहिँ कतिको है, युथ्स वुमन्सहरूले चाहिँ कतिको यो पार्टीमा रुचि राख्नुहुँदैछ अनि राजनीतिमा कतिको उहाँहरू सक्रिय देख्नुहुन्छ?
तपाईँको राजनीतिमा त युवा, के अरे, वुमन लिडर्सहरूले एकदमै रुचि देखाएर अहिले पनि होस् या विगतको सरकारमा पनि र वर्तमान सरकार र हाम्रो अहिले सिटिजन एक्सन पार्टीमा पनि एकदमै रुचि राखेर काम गर्दैछ नै। तर जुन चाहिँ पोलिटिक्सकै कुरा गर्नुपर्दाखेरि चाहिँ विगतको सरकार र वर्तमान सरकारमा चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ खालि एउटा प्रयोगमा मात्रै ल्याइयो होइन, रिजर्भेसन भन्यो होइन, वुमन इम्पावरमेन्ट भन्यो होइन, अब यो गर्छु त्यो गर्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ भुल्याउने चेष्टा मात्रै भयो क्या। अनि त्यसो गर्दाखेरि अब आज सिटिजन एक्सन पार्टीमा एकदमै व्यापक रूपमा आफ्नो आवाज, आफ्नो कुरा होइन, स्पष्ट रूपमा राख्ने मौका दिएको छ नि त। तर अब त्यो संस्कार पाएको अब एउटा पार्टीले होइन, कता न कता एउटा चेलीले अब होइन, अब समाजलाई सम्हालेर लान्छु, सम्हालेर लाँदैछ होइन, सम्हालेर लानु सक्छ र गर्छु के भन्ने चेलीहरूलाई पनि आज हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको सोसियल मिडियामा अभद्र शब्दहरूदेखि लिएर होइन, उहाँलाई होइन एउटा रेप थ्रेट्सहरू जस्तो लिएर उहाँहरूले पोलिटिक्समा पार्टिसिपेट गर्दै गरेको पनि अब कुनै पनि चेलीहरू एउटा घर परिवारमै बसेको हुन्छ होइन, घर परिवार पनि इन्सेक्योरनेस भन्ने हुन्छ नि त। त्यो इन्सेक्योरनेसले गर्दा घर परिवारको दबावले होइन, इष्टमित्रको भनाइ, त्यसले गर्दाखेरि कता न कता अब यो यस्तो असामाजिक तत्त्वहरूको जस्तो एउटा लेखाइ भनाइ गराएर हुन्छ नि, त्यो चिजले गर्दा कता न कता उहाँहरूलाई इम्प्याक्ट पार्ने कोसिस हुँदैछ। किनकि समाजमा त तपाईँको केटा अनि केटी त बराबरको होइन, अब त्यो संविधानले नै त्यो प्रावधान दिएर त्यो गर्दैछ होइन। त्यसमा चाहिँ कता न कता पिछाडिँदैछ क्या, खालि प्रयोगमा मात्रै ल्याएर गरिँदैछ। सिटिजन एक्सन पार्टीले चाहिँ हर मुमकिन वुमनलाई चाहिँ तपाईँको प्रोत्साहन गर्ने, इम्पावर गर्ने होइन, कसरी अगाडि ल्याउने, नेतृत्व कसरी गर्ने भन्ने जग्गा पर्याप्त रूपमा दिइरहेको छ। र आउने दिनहरूमा पनि जब हामीले सरकार बनाउँछौँ, सरकार बनाउँदाखेरि गणेश राई सरको नेतृत्वमा अवश्य पनि होइन वुमनहरूले नेतृत्व सिक्किमलाई गर्ने मौका पाउँछ भनेर म यसमा एकदमै आबद्ध छु।
अब अहिले हामी है सिक्किममा पनि देख्छौँ, अब जताततै देख्छौँ होइन, जसरी अब अहिले युवालाई होइन अब राजनीतिमा प्रेरित गरेर होइन धेरै जस्तो युवाहरूलाई अब अहिले युवाले कसैको है नेतासँग चिनिनेको चक्करमा, नेताको प्यारो हुने चक्करमा कसैको टाउको फुटाइरहेको होइन, कसैलाई अब उहाँहरूले अब सताइरहेको होइन, यस्तो कुराहरू पनि तमाम छ। अहिले त अब मास्क लगाएर युवाहरूले नि युवाहरूलाई एट्याकहरू गरिरहेको यस्तो तमाम कुराहरू छ होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ युवाहरू धेरै जसो चाहिँ अब अहिले धेरै एडिक्सनमा पनि उहाँहरू हुनुहुन्छ होइन, यस्तो तमाम कुराहरू छ। अब आजको यो युवाले, कतिपय युवाले भोगेको समस्याहरू यो पनि छ। अब भोलि तपाईँहरूकोमा चाहिँ यसलाई लिएर चाहिँ कस्तो योजनाहरू छ?
युवाहरूलाई तपाईँको हेर्नु पर्दाखेरि अहिले एउटा प्रयोगको रूपमा मात्रै लिएको छ होइन, किनकि एउटा कम्ती तपाईँको अब यस्तो प्रकारको सिचुएसन क्रिएट गरिदिएको छ कि उनीहरूलाई कम्ती सहुलियतमा, कम्ती त्यो उसमै तपाईँको खर्चमै उनीहरूले आफ्नो जीविका ढलाउनु पर्ने भन्ने व्यवस्था एउटा व्यवस्थित भइसकेको छ क्या। किनकि युवाहरूलाई तपाईँको जति तपाईँको उनीहरूले युज गर्नुमा प्रयोग गरिन्छ, त्यति भोलिको दिनमा पोलिटिक्स, उनीहरूको त्यो पोलिटिक्स चाहिँ के अरे अगाडि लिएर जाने हो नि त। किनकि एउटा तपाईँको एउटा नेसन बिल्डिङको लागि त तपाईँको होइन, युवाहरूकै तपाईँको यो युवाहरूकै ठुलो भूमिका रहन्छ।
ठुलो भूमिका
किनकि तपाईँको बारम्बार हाम्रो पार्टी प्रेसिडेन्टले भनिरहनुहुन्छ नि कि युवाको पनि एउटा उमेर हुन्छ, त्यो उमेर चाहिँ होइन, यो वर्तमान सरकारले चाहिँ एकदम उहाँको पोटेन्सियलहरू खाइदिइसकेको छ। किनकि उहाँलाई झन्डा बोकाएर होइन, ढुङ्गा हिर्काएर अहिले तपाईँको व्यापक रूपमा तपाईँको अलिअलि पैसामा होइन, तपाईँको मास्क लगाएर होइन, एउटा कुट्नु लगाउने भन्ने जस्तो त्यस्तो व्यवस्थामा उहाँलाई अल्झाइरहेको छ। अब सिटिजन एक्सन पार्टी आयो भने चाहिँ यही चिजहरूमा नै केन्द्रित भएर ध्यानमा राखेर चाहिँ भोलिको दिनमा चाहिँ युवाहरूलाई चाहिँ टाउको फुटाउने, ढुङ्गा हान्ने होइन, झन्डा बोकाउने मात्रै होइन, तर अवसर दिने होइन। अवसर तपाईँको धेरै छ, अवसर तपाईँको यस्तो व्यापक रूप तपाईँको अवसरमा तपाईँको सिक्किममा छ, दियो भने जुनमा चाहिँ मान्छेले चाहिँ मागी खाने होइन, एउटा गरी खाने एउटा व्यवस्था व्यवस्थित गर्न सकिन्छ। र बारम्बार हाम्रो पार्टी प्रेसिडेन्टले भनिरहनुहुन्छ कि सिक्किमलाई चाहिँ एउटा, सिक्किमको युवाहरूलाई चाहिँ एउटा यस्तो व्यवस्था व्यवस्थित गर्छ ताकि चाहिँ त्यो नेतृत्वले चाहिँ भोलिको दिनमा राज्य र देशलाई एउटा निर्माण गर्ने एउटा पहलै गरेर उनीहरूलाई तपाईँको अवसर मौका दिने हो।
अवसर दिने।
हजुर।
अब हामी ऱ्यापिड फायरको राउन्डमा छौँ है सर। हामी तपाईँ समक्ष केही प्रश्नहरू राख्नेछौँ, त्यसको उत्तर तपाईँले एउटा शब्दमा दिनुहुनेछ। रेडी हुनुहुन्छ?
हुन्छ।
एक शब्दमा आफूलाई कसरी चिन्नुहुन्छ?
म जहिले पनि सत्यको पक्षलाई वकालती गर्छु।
तपाईँको सबैभन्दा प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
म मेरो आफ्नो आप्पालाई लिन्छु।
राम्रो नेता बन्न त्यो नेतामा हुनुपर्ने गुण तपाईँलाई के लाग्छ?
इमान्दारी हुनु पर्यो।
अहिलेको सिक्किमको राजनीतिलाई हेर्दा है, सबैभन्दा आवश्यक कुरा तपाईँले के महसुस गर्नुहुन्छ?
ट्रान्सपरेन्सी अनि अकाउन्टेबिलिटी एउटा राजनीतिज्ञहरूमा हुनु एकदमै जरुरी छ।
एउटा निर्णय है, जुन तपाईँले फेरि फर्केर लिने अवसर पाउनुभयो भने त्यो निर्णय के हुन सक्छ?
सबैको फेभरेट, आफ्नो बाल्यकालमा फेरि जान चाहन्छु।
सिक्किमको भविष्यलाई है आउने दिनमा कस्तो देख्न चाहनुहुन्छ?
सिक्किमको भविष्यलाई आउने दिनमा एउटा शान्ति अनि खुसहाल सिक्किम म देख्न चाहन्छु।
अन्तमा है, आज तपाईँलाई जतिजनाले पनि यहाँ हेरिरहनु भएको छ सामाजिक सञ्जालबाट होइन, युवाहरूलाई, सिक्किमको तमाम सिक्किमे समाजलाई के मेसेज दिन चाहनुहुन्छ?
एउटा सिटिजन एक्सन पार्टीको एउटा भाइस प्रेसिडेन्ट युथ काउन्सिलमा भएको नाताले म युवाहरूलाई यही अपिल गर्न चाहन्छु कि तपाईँहरूको भविष्य उज्जवल छ, त तपाईँहरूको भविष्य तपाईँहरूकै हातमा छ र तपाईँहरूले नै निर्णय गर्नुपर्ने हुन्छ कि तपाईँहरू कुन चाहिँ तपाईँको डिरेक्सनमा तपाईँहरू जानुहुन्छ होइन। यस्तो धेरै तमाम तपाईँको बाधा उल्झनहरू छ, त्यो बाधा उल्झनमा तपाईँहरू त्यसमा उल्झिनुहुन्छ कि या तपाईँको एउटा भविष्य निर्माण गर्ने एउटा पक्ष तपाईँ रोज्नुहुन्छ, त्यो तपाईँहरूको माथि छ। तर जहिले पनि सत्यको नै विजय हुन्छ, जहिले पनि तपाईँहरूले गर्नुभएको निर्णयको हमेसा तपाईँको मूल्याङ्कन हुन्छ र त्यो नेतृत्व तपाईँले रोज्नुहोस्, आफैले नेतृत्व गर्नुहोस् र सिक्किम अनि देशलाई तपाईँले नेतृत्व गर्नुहुन्छ र तपाईँहरूको एकदमै आउने जेनेरेसनलाई तपाईँहरूको एकदमै जरुरत छ र तपाईँहरूले आफ्नो सही नेतृत्वलाई, तपाईँहरूले एउटा सही नेतृत्वमा लागेर तपाईँहरूले आफ्नो, तपाईँहरूमा भएको आफ्नो पोटेन्सियल, आफ्नो शक्ति, आफ्नो ऊर्जालाई देश अनि राज्यलाई निर्माण गर्नुमा खर्चिनुहोस् र खर्चिनुहुनुहुन्छ भनेर म आशा राख्दै तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु।
आज तपाईँले हामीलाई है तपाईँको व्यस्त समयमा पनि आफ्नो समय दिनुभएकोमा धेरै धन्यवाद।
Thank you Rajan sir.
उहाँ हुनुहुन्थ्यो टासी भुटिया। यस्तै प्रेरणाको स्रोतहरूलाई फेरि तपाईँहरूको समक्ष अगाडि पनि हामी लिएर आउने नै छौँ। तबसम्मलाई दिनुहोस् बिदा। म राजेन घिमिरे, नमस्कार।